आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। अमेरिका र इजरायलले गरेको आक्रमणमा परी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भएको छ। उनको मृत्युमा इरानले 40 दिनसम्म शोक मनाउने भएको छ। इजरायल र अमेरिकाले एकाएक गरेको आक्रमणमा परी इरानमा छात्राहरूको पनि मृत्यु भएको छ, साथै उच्च अधिकारीको पनि मृत्यु भएको छ। सर्वोच्च नेता खामेनीको निधनसँगै इरानमा एक धर्मगुरुलाई सर्वोच्च नेता मानी शासकीय अभ्यास अघि बढाइएको छ। खामेनीको निधनप्रति इरानीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमणको विषयलाई लिएर चीन, रुस र पुटिनले आपत्ति जनाएका छन् र चीनले अमेरिकाको यस किसिमको कार्यलाई जङ्गली राजको संज्ञा दिएको छ। आजको यस सामग्रीमा हामी युरोपेली सङ्घ, बेलायत, फ्रान्स र जर्मनी जस्ता देशले इरानमा भएको यस घटनालाई के भने र कसको समर्थनमा देखिए भन्ने कुरामा केन्द्रित हुनेछौँ र अमेरिकी राजदूतावासमा प्रदर्शनकारी छिरेपछिको अवस्था कस्तो रह्यो भन्ने कुरामा केन्द्रित भई प्रस्तुत हुनेछौँ। अब लागौँ युरोपेली देशको प्रसङ्गबाट। युरोपेली शक्ति राष्ट्रले इरानलाई संयमित हुन दबाब दिएका छन्। बेलायत, फ्रान्स र जर्मनीले आफ्ना छिमेकी राष्ट्रमाथि इरानले गरेको क्षेपास्त्र आक्रमणको निन्दा गर्दै उनीहरूलाई इरानमाथि संयमित हुन दबाब दिएका हुन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मन चान्सलरले तेहरानलाई आक्रमण रोक्न आह्वान गरेका हुन्। तेहरान इरानको राजधानी हो। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा आफ्ना हितहरूको रक्षाका लागि आवश्यक कदम चाल्न आफूहरू तयार रहेको बताउँदै इरानलाई अघि बढे युरोप इरान विरुद्ध उत्रिन्छ भनी चेतावनी पनि दिएका छन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा भनेको छ, हामी यस क्षेत्रमा रहेका हाम्रा र हाम्रा सहयोगीका हितहरूको रक्षाका लागि ठोस कदम चाल्नेछौँ। संयुक्त वक्तव्यमा भनिएको छ, यसका लागि इरानले जहाँबाट क्षेप्यास्त्र र ड्रोन प्रहार गर्छ सोही स्रोतलाई नै नष्ट गर्ने गरी आवश्यक र समानुपातिक रक्षात्मक कारवाही अघि बढाउन समेत हामी तयार छौँ। यसैगरी बेलायतले इरान विरुद्ध आक्रमणका लागि अमेरिकालाई आफ्ना सैन्य बेस प्रयोग गर्न दिने भएको छ। यसअघि अमेरिकाले बेलायतसँग उसका सैन्य बेस क्याम्प प्रयोग गर्न अनुमति मागेको थियो। सो अनुमतिलाई बेलायतले अमेरिकालाई सहयोग स्वरूप उपलब्ध गराएको हो। बेलायती प्रधानमन्त्री सर कियर स्टारमर भन्छन्, इरानी क्षेप्यास्त्र अखडाहरूमा आक्रमण गर्न अमेरिकाले आफ्ना सैन्य आधार इलाकाहरू प्रयोग गर्ने अनुरोधलाई बेलायतले स्वीकार गरेको छ। तर प्रधानमन्त्रीले बेलायतले इराकका गल्तीहरूबाट पाठ सिकेको उल्लेख गर्दै इरानमाथि गरिएका प्रारम्भिक आक्रमणहरूमा बेलायत संलग्न नभएको र अहिले कुनै पनि आक्रमण कारबाहीमा सहभागी नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले स्टारमरले अमेरिकी अनुरोध स्वीकार गर्ने निर्णयको आधार सहयोगी राष्ट्रको सामूहिक रक्षात्मक र बेलायती नागरिकको जीवन रक्षा रहेको बताएका छन्। उनले इरानले गलत रणनीति अपनाएको आरोप समेत लगाएका छन्। बीबीसीका अनुसार अमेरिकाले इरानी क्षेप्यास्त्र अखडाहरूमा आक्रमण गर्न हिन्द महासागर स्थित डिएगो गार्सिया प्रयोग गर्ने सम्भावना बढेको छ। यस सन्दर्भमा एक भिडियो सन्देश सार्वजनिक गर्दै प्रधानमन्त्रीले अमेरिकाले बेलायती सैन्य आधारहरूलाई इरानका क्षेप्यास्त्रहरूलाई स्रोत स्थलमै नष्ट गर्ने विशिष्ट र सीमित रक्षात्मक उद्देश्यका लागि मात्र प्रयोग गर्ने बताएका छन्। उनले यो कदम अन्तर्राष्ट्रिय कानुन अनुसार रहेको पनि उल्लेख गरेका छन्। गत महिना मात्रै बेलायत सरकारले इरानमाथि हुन सक्ने कुनै पनि सम्भावित अमेरिकी आक्रमणमा सहयोग पुर्याउन आफ्ना सैन्य आधारहरू प्रयोग गर्न अमेरिकालाई अनुमति नदिएको भन्ने रिपोर्ट सार्वजनिक भएको थियो। यथार्थमा त्यसो नभइकन बेलायतले बेस क्याम्पहरू इरान विरुद्ध प्रयोग गर्न दिएको अहिले आएर खुलाएको छ।
इरानको ब्यालिस्टिक मिसाइल र ड्रोन कार्यक्रम हो, जसले मध्यपूर्व क्षेत्रमा शक्ति सन्तुलन अस्थिर बनाउन सक्ने भन्दै युरोपेली सुरक्षा रणनीतिमा चिन्ता थपेको छ। क्षेत्रीय राजनीतिमा इरानको प्रभाव विस्तार हो। विशेषतः विभिन्न सशस्त्र समूहहरूसँगको सम्बन्ध र प्रतिनिधि द्वन्द्वमा यसको भूमिकाबारे उठ्ने आरोप युरोपेली दृष्टिकोणमा अस्थिरताको स्रोत मानिन्छ। चौथो, कूटनीतिक अविश्वास पनि महत्त्वपूर्ण छ। युरोपेली भूमिमा कथित निगरानी गतिविधि, सुरक्षा षड्यन्त्रका आरोप र पारस्परिक प्रतिबन्धको चक्रले सम्बन्धमा शङ्का गहिरो बनाएको छ। पाँचौं, मानव अधिकार सम्बन्धी प्रश्न हो। युरोपेली नीतिको केन्द्रीय मूल्यसँग प्रत्यक्ष जोडिन्छ। प्रदर्शनमाथिको कडाई, राजनीतिक स्वतन्त्रताका सीमाहरू र न्यायिक प्रक्रियाबारे उठ्ने चिन्ताले सार्वजनिक र राजनीतिक दबाव बढाउँछ। यी सबै कारणले युरोपेली शक्तिहरूले संवाद र दबावको मिश्रित नीति अपनाएका छन्, जहाँ कूटनीतिक वार्ता कायम राख्दै नियम उल्लङ्घन वा सुरक्षा जोखिम देखिँदा प्रतिबन्ध र चेतावनी प्रयोग गरिन्छ। यस परिप्रेक्ष्यमा युरोपेली सङ्घले एकातिर वार्तालाई जोगाउने प्रयास गरिरहेको छ भने अर्कातिर क्षेत्रीय स्थायित्व, अन्तर्राष्ट्रिय कानुन र आफ्ना सुरक्षा हितको संरक्षणलाई प्राथमिकता दिँदै आएको छ। परिणामतः सम्बन्ध पूर्ण रूपमा टुटेको होइन, तर विश्वासको कमी, रणनीतिक सतर्कता र शर्तसहितको सहकार्यको अवस्था रहेको हो कि भन्ने देखिन्छ। अब प्रसङ्गको शक्ति सन्तुलनलाई गहिरो रूपमा प्रभावित गरेको छ। आयतोल्लाह अली खामेनीको निधनसँगै इरानको आन्तरिक राजनीतिक संरचना, धार्मिक नेतृत्व र सुरक्षा रणनीतिमा दीर्घकालीन प्रभाव पर्ने सम्भावना छ। अमेरिका र इजरायलको भूमिकाले क्षेत्रीय तनावलाई विश्वव्यापी कूटनीतिक विवादमा रूपान्तरण गरेको छ। चीन र रुस जस्ता शक्तिशाली राष्ट्रहरूको आपत्ति, युरोपेली शक्तिहरूको चेतावनी तथा विश्वभर फैलिएको विरोध प्रदर्शनले यो सङ्कट केवल दुई तीन देशबीच सीमित नरहेको स्पष्ट पार्छ। युरोपेली नेतृत्वले संयमता र कूटनीतिक समाधानको आग्रह गरे पनि सैन्य विकल्प खुला राखिएको सन्देशले भविष्य अझ अनिश्चित बनाएको छ। विशेष गरी हिन्द महासागर क्षेत्रका रणनीतिक सैन्य आधारहरूको सम्भावित प्रयोगले द्वन्द्वको दायरा भौगोलिक रूपमा फैलिन सक्ने सङ्केत दिएको छ। यसबीच पाकिस्तान, कश्मीर र अन्य क्षेत्रहरूमा देखिएको जनआक्रोशले धार्मिक भावना र अन्तर्राष्ट्रिय राजनीति कसरी एक अर्कासँग गाँसिन्छन् भन्ने यथार्थ उजागर गरेको छ। सडक स्तरको असन्तोषले कूटनीतिक सम्बन्ध र क्षेत्रीय स्थायित्व दुवैलाई चुनौती दिएको छ। समग्रमा यो सङ्कट केवल एक नेताको मृत्यु वा एक आक्रमणको प्रतिक्रिया मात्र होइन, विश्व शक्तिहरूबीचको प्रभाव।